प्रिय दर्शकवृन्द नमस्कार। के दार्जिलिङ पहाड वा भनौँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन क्षेत्र अन्तर्गत रहेका विभिन्न सरकारी मान्यता प्राप्त विद्यालयहरूमा शिक्षण कार्य गरिरहेका 313 जना शिक्षकहरूले आफ्नो नोकरी गुमाउनु पर्ने नै हो त? के पश्चिम बङ्गाल सरकारले जीटीए क्षेत्रका 313 जना शिक्षकहरूको नोकरी जाओस् भन्ने नै चाहन्छ? के साँच्चै 313 जना शिक्षकहरूको नियुक्ति अवैध नै थियो? अहिले यस्ता अनेकौं प्रश्नहरूले 313 जना शिक्षकहरूसँगै उनीहरूसँग जोडिएका परिवार र सम्पूर्ण पहाडवासीले नै उक्त प्रश्नहरूको जवाब खोजिरहेका छन्, जसको उत्तर भने कोलकाता उच्च न्यायालयले सुनवाई सकेर दिने अन्तिम फैसलामा नै निर्भर गरेर बसेको छ, जसको अन्त कहिले हुने हो कसैले अहिले नै भन्न सक्दैनन्। यद्यपि कोलकाता उच्च न्यायालयमा चलिरहेको मुद्दा र उक्त मुद्दा सम्बन्धी न्यायालयको टिप्पणी, मुद्दा दर्ता गर्ने सुदन गुरुङहरूको तर्क र राज्य सरकारले अदालतमा दिएको लिखित बयानहरूले 313 जना शिक्षकहरूको भविष्य साँच्चै के होला भन्ने विषयमा नै यो भिडियो केन्द्रित रहेको छ। भिडियो केही लामो हुन सक्छ, यसकारण बिस्तारै धैर्यपूर्वक हेरिदिनुहोला, अन्तिमसम्म हेरिदिनुहोला, किनभने यसमा कानुनी पक्षहरूको पनि चर्चा गरिएको छ। भर्खरै भारतको सर्वोच्च न्यायालयले पश्चिम बङ्गालका 25,000 भन्दा धेर शिक्षकहरूको नोकरी रद्द गरेपछि जीटीए क्षेत्रका 313 जना शिक्षकहरूको वेतन रोक्नुपर्ने कोलकाता उच्च न्यायालयले आदेश दिएको छ। यसमा एउटा महत्त्वपूर्ण कुरा के छ भने जीटीए अन्तर्गतका सरकारी सहायता प्राप्त विद्यालयहरूमा 313 जना स्वैच्छिक शिक्षकहरूको नियुक्ति कुनै कानुनी चयन प्रक्रिया बिना नै गरिएको थियो भनेर पश्चिम बङ्गाल सरकारले उच्च न्यायालयलाई बताइसकेको छ, जसको कारण उच्च न्यायालयले 313 जना शिक्षकहरूको नियुक्ति अवैध वा अनियमित हो भनेर टिप्पणी गरेको छ। यसका साथै उच्च अदालतले 7 अप्रेलको दिन दिएको जुन आदेशमा यी नियुक्तिहरू अर्थात् 313 जना शिक्षकहरूको नियुक्ति स्पष्ट रूपमा अवैध छन् र रद्द गर्न योग्य छन् भन्दै यी अवैध नियुक्तिहरूमाथि प्राप्त लाभहरू जारी राख्न अनुमति दिन सकिँदैन भनेर कोलकाता उच्च न्यायालयले गत 7 अप्रेलको दिन स्पष्ट पारेको हो। यद्यपि हिजो अर्थात् 10 अप्रेलको सुनवाईमा भने कोलकाता उच्च अदालतले यस्तो वेतन रोक्न वा नरोक्न भन्ने सन्दर्भमा कुनै टिप्पणी गरेको छैन। तर यता उक्त मुद्दा दर्ता गर्ने सुधन गुरुङहरूले भने अथवा सुधन गुरुङले 313 जना शिक्षकहरूको वेतन रोक्नुपर्ने आदेश कलकत्ता उच्च न्यायालयले यथावत राखेको दाबी गरेका छन्। सुनौ त सुधन गुरुङको कुरा पनि।
313 जना यो शिक्षकहरूको जुन चाहिँ नियुक्तिलाई लिएर चाहिँ it is clear that the approval of appointment of 313 voluntary teachers are ex facie illegal, as such liable to be set aside and quashed भनिसकेको थियो। अनि यसको उनीहरूको स्यालेरी चाहिँ इमिडिएटली स्टप गर्ने माननीय न्यायाधीशले यो अर्डरमा पनि पास गरिसक्नु भएको थियो भने 72 घन्टाको टाइम चाहिँ ग्रान्ट गरेर राज्य सरकारलाई चाहिँ यसको क्ल्यारिफाई गर्ने मौका दिनुभएको थियो भने आज त्यसै क्रममा 10 अप्रेल 2025 को दिन यसै मामलाको आज यो 72 घन्टा बादमा आज सुनवाई थियो। तर राज्य सरकारको जो लर्नेड काउन्सिल हुनुहुन्छ, लर्नेड काउन्सिल चाहिँ नयाँ नियुक्ति भएको कारणले गर्दाखेरि नयाँ नियुक्ति भएको काउन्सिलले माननीय न्यायाधीशलाई त यस केस स्टडी गरेर यसको विषयमा रिपोर्ट सबमिट गर्ने, एफिडेभिट सबमिट गर्ने चाहिँ तपाईँको फेरि समय माग्दाखेरि माननीय न्यायाधीशले यसमाथि धेरै विचार गरेर उहाँले यो कुरालाई ग्रान्ट गर्दै र अर्को सुनवाई चाहिँ 30 अप्रेल 2025 को दिन हुने भएको छ। र अब जुन जीटीए क्षेत्रमा व्यापक भ्रष्टाचार भएको थियो यो हजुरहरू सबैजनालाई थाहै छ होइन। र पश्चिम बङ्गाल राज्यमा पनि 26,000 जना लगभग शिक्षक र गैर शिक्षक नियुक्तिहरू खारेज भएको थियो, जसले उनीहरूले एसएलएसटीको इक्जाम बसेको थिए। तर मैले बारम्बार भन्दैछु, जीटीएमा यहाँनिर एसएससी नभएको बहाना गरेर यहाँनिर धेरै कति सयौँजना 313, 121, 59, 439 जनालाई चाहिँ ब्याकडोरबाट अपोइन्टमेन्ट गर्ने यो जुन चाहिँ कुप्रथा जन्मेको थियो, यसको खिलाफमा हामीले न्यायालयमा मामला दर्ता गरेका थियौँ होइन। र हेर्नुहोस्, यो एउटा हामीले जुन चाहिँ अब निरन्तर रूपमा धेरै अघिदेखि हामीले यसको यो जुन चाहिँ अब मामला हामीले अगाडि लगिरहेका छौँ, हामी अवश्य पनि न्याय पाउँछौँ। धेरै अब हामी नजदिक आइसकेका छौँ र यो अर्डर कपीहरू नि निक्लिसकेको छ होइन कि यिनीहरूको अपोइन्टमेन्ट चाहिँ इलिगल हो र यिनीहरूलाई चाहिँ सेट एसाइड एन्ड क्वास पनि गर्ने अब माननीय न्यायाधीशले त अब उहाँले निर्णय लिइसक्नु भएको छ। तथापि आज 72 घन्टा बादमा यहाँनिर त्यस विषयमा क्ल्यारिफाई माग्दाखेरि फेरि राज्य सरकारले काउन्सिललाई नयाँ काउन्सिल नियुक्ति गरेर नयाँ काउन्सिलले चाहिँ तपाईँको समय माग्दाखेरि फेरि 30 तारिक सरेको छ होइन। र 30 तारिकको दिन त यो जुन चाहिँ 313 को नियुक्तिमाथि चाहिँ एउटा ठुलो फैसला हुने हामीले आशा साँचेका छौँ र 72 घन्टा त अब त्यसै बितिहाल्यो र अब यो 30 तारिक आउनु पनि तपाईँको धेरै समय लाग्दैन र हामी निरन्तर रूपमा लागिरहेको छौँ होइन। अब लगभग अब यो एउटा निर्णायक मोडमा पुगेको छ र जति पनि हाम्रो यो मामलालाई धेरै शुभचिन्तकहरूले यसलाई फलो गरिरहनु भएको छ होइन। धेरैजनाले यस विषयमा चिन्ता जाहेर गरिरहनु भएको छ र जसले चाहिँ अब जिटिए क्षेत्रमा भएको भ्रष्टाचार चाहिँ जराइदेखि अपरुट हुनुपर्छ भनेर सोचिरहनु भएको छ, चाहनु भएको छ, उहाँहरूलाई चाहिँ एकदम म भन्न चाहन्छु होइन। र यो अवश्य पनि हुन्छ, सत्यको जित अवश्य हुन्छ, किनभने यहाँनिर लगभग अब अलमोस्ट तय भइसकेको छ, सबैजना अपडेटहरू तपाईँले देखिरहनु भएको छ।
हिजो 313 जना शिक्षकहरूको मुद्दाको सुनवाई कोलकाता उच्च न्यायालयमा भयो। यस अवधि गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन अर्थात् जीटीएका वरिष्ठ अधिवक्ता जयदीप करको अनुरोधमा यस मामलाको सुनवाई स्थगित गरिएको छ भने आगामी 30 अप्रेलको दिन यसबारे पुनः सुनवाई हुनेछ। यस क्रममा अदालतले केही प्रतिवेदनहरू सम्भवतः अनुसन्धान वा विशेषज्ञ प्रतिवेदन सिल्ड लिफाफामा राख्ने आदेश समेत दिएको छ। यसका साथै यी प्रतिवेदनहरू अदालतको रेजिस्टर जनरलको जिम्मामा फिर्ता गरिनेछ र आवश्यकता अनुसार अदालतमा पेश गरिनेछ भन्ने कुरा पनि उच्च न्यायालयले स्पष्ट पारेको छ। यसभन्दा अघि गत 7 अप्रेलको दिन भएको सुनवाईको क्रममा भने राज्य सरकारले अदालतमा जीटीए अन्तर्गतका सरकारी सहायता प्राप्त विद्यालयहरूमा 313 जना स्वैच्छिक अथवा भोलिन्टियर शिक्षकहरूको नियुक्ति कुनै कानुनी चयन प्रक्रिया बिना नै गरिएको थियो भनेकोले राज्य सरकार आफै पनि 313 जना शिक्षकहरूको पक्षमा नरहेको कुरा स्पष्ट बनेको छ। एकातिर राज्य सरकार जीटीएसँग मिलेर पहाडको विकास गर्ने कुरा गर्छ भने अर्कोतर्फ 313 जना शिक्षकहरूको नियुक्ति कानुनी थिएन भनेर न्यायालयमा दाबी गरेको कुराले राज्य सरकारको जीटीएप्रति दोहोरो चरित्र उद्घाटन अथवा स्पष्ट बनेको छ। जीटीएको सत्तामा बसेका अनित थापाहरूले त बारम्बार आफूहरू राज्य सरकारसँग मिलेर नै पहाडमा शान्ति र विकास दुवै गर्ने दाबी गर्दै 313 जना शिक्षकहरूको मुद्दा समेत फत्ते पार्ने दाबी गर्दै आए तापनि उता राज्य सरकार आफैले भने कोलकाता उच्च न्यायालयमा 313 जना जीटीए क्षेत्रका शिक्षकहरूको नियुक्ति कानुनी थिएन भनेर अथवा कानुनी रूपले वैध थिएन भनेर आफ्नो पक्ष स्पष्ट राखेकोले राज्य सरकारको जीटीएप्रति कति उदार छन्, राज्य सरकार जीटीएप्रति कति उदार छन् भन्ने चरित्र यहाँ उदाङ्गो भएको छ। तर यसभन्दा अघि अर्थात् 313 जना भन्दा अघि जीटीए क्षेत्रमा विमल गुरुङको पालामा 439 जना शिक्षकहरूको नियुक्ति भएको थियो, जुन नियुक्तिलाई स्कुल सेवा आयोग अर्थात् एसएससीले योग्यता प्रमाणीकरण गरेर उचित ठहर्याएको पनि राज्य सरकारले कोलकाता हाइकोर्टमा दाबी गरेको छ। तर त्यही राज्य सरकारले 2019 भएको यी 313 जनाको नियुक्ति भने कानुनी प्रक्रिया पालन नगरी भएको भनेर अदालतलाई स्पष्ट रूपले बताएपछि 313 जना शिक्षकहरूको भविष्य अन्धकारमय बन्दै गइरहेको छ। अर्कोतिर कोलकाता उच्च न्यायालयमा चलिरहेको उक्त 313 जना शिक्षकहरूको मुद्दालाई लिएर भारतीय प्रजातान्त्रिक मोर्चाका नेता केशव राज पोखरेलले एउटा भिडियो जारी गरेका छन्। पोखरेलले आफ्नो बयानमा कोलकाता उच्च न्यायालयमा यदि उक्त मुद्दा अर्थात् 313 जना शिक्षकहरूको मुद्दा यदि हार्यो भने त्यसले भविष्यमा जीटीए क्षेत्रमा ठूलो सङ्कट निम्त्याउने दाबी गरेका छन्। यस क्रममा उनले अर्थात् केशवराज पोखरेलले उच्च न्यायालयमा चलिरहेको मुद्दा नदिया जिल्लाको जसुमुद्दिन मण्डलले दर्ता गरेको, सुदन गुरुङहरूको पक्षमा जसुमुद्दिन मण्डलले दर्ता गरेको र उक्त मुद्दा मार्फत उनीहरूले पनि जीटीए क्षेत्रमा रोजगारको दावेदारी पेश गरिरहेको कुरा बताएका छन्। यदि जीटीएका 313 जना शिक्षकहरूको मुद्दा कोलकाता हाइकोर्टले निरस्त गरेको खण्डमा, खारेज गरेको खण्डमा 313 जना शिक्षकहरूको नियुक्ति रद्द गरेको खण्डमा पहाडमा ठूलो सङ्कट आउने अनि अन्य नेपाली भाषी बाहेक अन्यले पनि जीटीएमा आफ्नो रोजगारको शिक्षण पेसा मार्फत रोजगारको दाबीदारी पेश गर्ने कुरा गर्दै यसले भविष्यमा ठूलो सङ्कट निम्त्याउने केशवराज पोखरेलले दावी गरेका हुन्।
तपाईहरुलाई थाहा छ जुन चाहिँ केस कलकत्ता न्यायालयमा रेजिस्टर्ड छ, Jasimuddin Mandal and versus others, Jasimuddin Mandal versus others, यो केस हो। अब जसमुद्दिन मण्डल कहाँको अनि जसमुद्दिन मण्डलले के भनेर केस गरेको छ भन्दाखेरि चाहिँ एकदम इम्पोर्टेन्ट यो चाहिँ यो केस आज जीटीए अनि जीटीए हार्यो भने, यो भर्सेस जीटीए लगाएको हार्यो भने स्थिति के हुन्छ भने जसिमुद्दिन मण्डलले के भनेको छ भन्दाखेरि Jasimuddin Mandal son of Kalamuddin Mandal residing at Chhota Chopia Purbara Paschim Chhotapuriya police station Hansakhali district Nadia, Nadia जिल्लाको मान्छे, साउथ बेङ्गलको मान्छे। र उहाँले के भनेको छ भन्दाखेरि एक नम्बर उहाँको नाम छ, पेज नम्बर 7 मा यो सबैलाई अध्ययन गर्नुहोस् तपाईँहरूले। पेज नम्बर 7 मा भनेको छ यहाँनिर क्लियरली उहाँले मेन्सन गरेको छ कि मैले पनि जीटीए क्षेत्रमा हुने के अरे टिचर अपोइन्टमेन्टमा मैले पनि त्यहाँनिर इक्जाम बस्नु पाएर मैले पनि त्यहाँनिर नोकरी पाउने चाहिँ मेरो पनि अधिकार हो भनेर केस गरिएको छ। अनि यो केस जित्यो भने के हुन्छ भन्दाखेरि यो बुझ्नुपर्छ, त्यहाँदेखि उसो सम्पूर्ण बङ्गालको मान्छेले पहाडको भ्याकेन्सीमा बङ्गालको मान्छेहरूले दार्जिलिङ पहाडदेखि बाहिरको मान्छेहरूले पहाडको दार्जिलिङको के अरे स्कुलमा टिचरको नोकरी गर्नु पाउँछ। त्यसो भयो भने के भयो, जुन 2000 तपाईँहरूले जुन पहिला जुन हाम्रो आमा बाबुले 86 को आन्दोलन किन लडेको, 2007 को आन्दोलन किन लडेको, हामीमाथि के अरे हेला होचो भयो, यहाँको ग्रुप सी र ग्रुप डी को पोस्टमा पनि तर बङ्गालबाटै मान्छे आएर एपोइन्टमेन्ट गर्यो भनेर ठुलो जनगुनासो थियो मान्छेको। तर अब त्यो यहाँ खोलिँदैछ यो रिट पिटिसन, यो जीटीए हार्नु भनेको सम्पूर्ण बङ्गालको मान्छेले आएर पहाडको युवाहरू वञ्चित हुनु हो। किनभने तपाईँहरूले यो जुन चाहिँ यो कलकत्ताका मान्छे, के अरे मालदाको मान्छे, तल यो के अरे शान्तिनिकेतन छेउछाउको मान्छेलाई तपाईँले हामीले जुन किसिमले हामी इकोनोमिकली सोसियली ब्याकवर्ड छौँ, हामीले कम्पिट गर्नु सक्छौँ होला? 300 वर्ष अगाडि नोबल प्राइज पाउने जातिलाई हामीले के अरे उनीहरूसँग इक्जाममा कम्पिट गर्न सक्छौँ होला? याद गर्नुहोस् तपाईँले 2003 मा एसएससी सदस्य सुभाष घिसिङले यही कारणले रोकेका थिए। अनि वर्तमानमा हेर्नुहोस् यो ठुलो षड्यन्त्र किन चलिरहेको छ, ठुलो षड्यन्त्र हुँदैछ हेर्नुहोस्। जब जब कुनै पनि के अरे राजनीति मार्फत सत्ता मार्फत गर्नु सकेन भने कोर्ट मार्फत पनि कतिपय निर्णयहरू गराएर यहाँनिर आफ्नो के अरे इन्ट्रेस्ट यहाँनिर कायम गर्ने प्रथा तपाईँहरूलाई थाहा छ। र यो पनि एउटा हेर्नुहोस्, अनि यो केस गर्ने लयर को, आज यो केस गर्ने लयर सिपिएमको एमपी, सिपिएमको एमपी जसले 86मा 1200 मान्छे मार्यो, 2011मा सिप्सुमा निधारमा गोली हान्यो सिपिएमले, त्यो सिपिएमको एमपीले चाहिँ पहाडको हितको लागि फ्री अफ कस्ट मुद्दा गर्छ। आज यो मुद्दा पहाडको हितको लागि भएको थियो, भएको भए हो भने जसिमुद्दिन मण्डललाई किन एक नम्बरमा राखियो? किन अन्य यहाँ मुनि भएका अन्य 14 जना भाइ बहिनीहरू पहाडका छन्, किन उनीहरूलाई मात्रै लिएर मुद्दा गरिएन? किनभने एउटै इन्टेन्सन हो, दार्जिलिङ बाहिरको मान्छे, कलकत्ता छेउछाउको मान्छे, मण्डल अनि मण्डलको मण्डलीहरू, भट्टाचार्य, च्याटर्जी सबैले काम पाउनु पाओस्, काम पाओस् भन्ने यो ठुलो षड्यन्त्र हो। यो म सम्पूर्ण कानुनविदहरूलाई म अपिल गर्न चाहन्छु, बौद्धिक जमातलाई, युवा दाजुभाइलाई अपिल गर्न चाहन्छु। म यो जुन चाहिँ उहाँहरूको रिट पिटिसनको यो 3-7 नम्बर पेज छ, 7 नम्बर र 8 नम्बर, 6, 7 र 8 नम्बर पेज म फेसबुक पेजमा पनि तपाईँलाई अपलोड गर्न चाहन्छु, मिडियालाई पनि सर्कुलेट गर्न चाहन्छु। यसले गर्दाखेरि तपाईँहरू पढ्नुहोस् यहाँ पछाडिको षड्यन्त्र, ठुलो षड्यन्त्र लुकेको छ यहाँ पछाडि, यो माथि कसैले बहस गरेको छैन। आज एउटा कुरो याद गर्नुहोस्, आज ओपन कोर्टमा, आज जुन कोर्टमा अब्जर्भेसन हुँदैछ Darjeeling also part of Bengal भनेर, अनि यदि एसएससी एक्ट सब नै दार्जिलिङमा किन लागु हुँदैन भनेर वर्तमान जीटीएले जब जुन एसएससी इक्जाम हुन्छ पहाडमा, त्यसमा पहाडको निम्ति चाहिँ नेपाली ल्याङ्ग्वेज कम्पलसरी अथवा नेपाली ल्याङ्ग्वेज चाहिँ फर्स्ट ल्याङ्ग्वेज अथवा सेकेन्ड ल्याङ्ग्वेज माध्यमिकमा हुनुपर्छ, त्यो क्राइटेरिया राख्नुपर्छ भनेर जिटिएले प्रपोजल पठाएको छ। तर अब यो केस चाहिँ जिटिए हार्यो भने मण्डल र मण्डलको मण्डलीले पनि पाउनुपर्छ भन्ने यो भर्डिक्ट आयो भने चाहिँ एसएससीले त्यो नोटिफिकेसन गर्नु पाउँदैन, किनभने स्ट्यान्डिङ कोर्टको अर्डर हुन्छ। त्यसले गर्दा जुन चाहिँ सर्वहारा रुल अल बेङ्गलमा हुन्छ त्यही नियम दार्जिलिङ पहाडमा पनि लागू गर्नुपर्छ। यसमा नेगेटिभ अर्डर आयो भने यो ठुलो गहन चिन्ताको विषय छ। हेर्नुहोस् तपाईँहरू के आज जसले पनि हेर्नुहोस्, नोकरी जान्छ जाँदैन, तलब रोकिन्छ रोकिँदैन, यो लिगल इस्यु हो। हामी त्यो भित्र, अनि यो लिगल हो कि इलिगल हो, यो प्रोसेस फलो भयो कि भएन, यो कोर्टभित्रको लडाइँ हो, त्यो लड्नेछौँ। तर यो ठुलो लडाइँ चाहिँ यहाँ बाहिर छ। आज दुई तिनवटा प्रश्न गर्न चाहन्छु, के तपाईँहरू छातीमा हात राखेर भन्नु सक्नुहुन्छ कुनै पनि पोलिटिकल मान्छेले, एउटा पोलिटिकल पार्टीको एमपीले, जुन पोलिटिकल पार्टीले 30 वर्ष दार्जिलिङ पहाडमा, बङ्गालमा राज गर्यो, दार्जिलिङ पहाडमा 1214 जना जस्तो मान्छे मारेको छ त्यो सरकारको नेतृत्वमा, त्यो जसले जुन पोलिटिकल के अरे पार्टीको एमपी छ उहाँले पहाडको हितको लागि फोकटेमा यसरी केस गर्छ होला? अनि खालि पहाडेको मात्रै यहाँनिर रिट पिटिसनर भएको भए केही पनि थिएन, तर एक के अरे 15 जनामा 15 नम्बरमा नराखेर 1 नम्बरमा किन राख्नु? यसको यो पछाडिको षड्यन्त्र के हो? अनि यहाँ जुन कम गरेको छ, मैले पनि फेयर सेलेक्सन प्रोसेसमा चान्स पाउनुपर्छ भनेर भनिसकेपछि मण्डलले पायो भने मण्डलको मण्डलीहरूले पनि सबैले पाउने अधिकार हुन्छ। अनि जब यदि कोर्टको अर्डर बाहिर आयो भने जुन जिटिएले प्रपोजल पठाएको छ स्टेट गभर्मेन्टलाई कि नेपाली ल्याङ्ग्वेज फर्स्ट ल्याङ्ग्वेज अथवा सेकेन्ड ल्याङ्ग्वेज भएको क्यान्डिडेटले मात्रै एसएससी, रिजनल एसएससी जुन अब एसएससी इक्जाम हुँदाखेरि पहाडको शिक्षक के अरे शिक्षक हुनुको लागि योग्यतामा एउटा त्यो क्राइटेरिया हाल्नुपर्छ भनेर त्यो पनि हाल्नु सक्दैन। यो केस यदि जिटिए हार्यो भने यो बृहत विषयहरू चाहिँ हेर्नुहोस्।
अब कुरा गरौँ शिक्षक नियुक्ति सम्बन्धी नियमले के भन्छ भन्ने कुरा। भारतमा राष्ट्रिय शिक्षक शिक्षा परिषद अर्थात् National Council for Teachers Education NCTE शिक्षक भर्ना सम्बन्धी टिचर रिक्रुटमेन्टको लागि न्यूनतम योग्यता मिनिमम क्वालिफिकेसन तय गरेको छ। यसले सरकारी सहायता प्राप्त र निजी विद्यालयहरूमा समेत शिक्षक नियुक्तिका लागि मानकहरू निर्धारण गर्छ, अर्थात् यसले रुल्सहरू नियमहरू बनाउँछ। एनसिटिईको स्थापना भारत सरकारले 1995मा एनसिटिई एक्ट 1993 अन्तर्गत गरेको हो। 2014मा एनसिटिईले मिनिमम क्वालिफिकेसन फर टिचर्सको दिशानिर्देश अद्यावधिक गर्यो, जसले प्राथमिक शिक्षकहरूको लागि टेट अर्थात् टिचर्स एलिजिबिलिटी टेस्ट पास गर्नु अनिवार्यता बनायो भने उच्च माध्यमिक र उच्चतर माध्यमिक तहका लागि बीएड अनिवार्य बनाएको थियो। तर यता जिटिए क्षेत्रका 313 जना शिक्षक नियुक्ति गर्दा भने यी जम्मै एनसिटिईले बनाएको नियम कानुन पक्षहरूलाई पालन नगरेको मुद्दा दर्ता गर्नेहरूको दाबी छ भने राज्य सरकार आफैले पनि न्यायालयमा सोही कुरा बताएकोले 313 जना शिक्षकहरूको भविष्य अन्धकारमा धकेलिँदै गएको हो। यता केशवराज पोखरेलले 313 जनाको मुद्दा यदि उच्च न्यायालयमा हार्यो भने जिटिए क्षेत्रमा बङ्गालका अन्य भाषीहरूले नोकरी पाउने दाबी गरे तापनि वास्तवमा एनसिटिईको नियमले भने नोकरी प्राप्तकर्ताले स्थानीय भाषा जानेकै हुनपर्ने नियम राखेको छ, जसले भविष्यमा हुने यस्ता नियुक्तिहरू सम्बन्धी कानुनी पक्षहरूलाई बलियो बनाउँछ भने जिटिए व्यवस्थाभित्र शिक्षा विभाग भएकोले यस्ता नियुक्तिहरू सम्बन्धीमा एनसिटिईको नियमसँगै नेपाली भाषा अनिवार्य रूपमा जानेकै हुनपर्छ भन्ने नियम समेत जोड्न सकिने प्रावधान रहेको छ। यो थियो 313 शिक्षकहरूको मुद्दा र त्यसले जन्माएका प्रश्नहरूको चर्चा। आगामी दिनमा अन्य पक्षहरूबारे पनि चर्चा गर्नेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।